नेपाल कम्युनिस्ट पार्टी नेकपा के सरकार जनता देने मैंडेट अनुसार काज नै कर सकल तथा भ्रष्टाचार में लिप्त रहल कहैत अघन 29 गते नेपाली कांग्रेस देशभरि प्रदर्शन केलक अछि। नेपाली कांग्रेसक केन्द्रीय सदस्य तथा पूर्व महामन्त्री प्रकाशमान सिंह सरकार जनता देने मैंडेट अनुसार काज नै केने आ संविधान बमोजिम सेहो काज नै कर सकला के कारण तथा संसदीय अभ्यास अनुसार संसद सुचारू नै कर सकल आ व्यवस्थापिका तथा न्यायपालिका के कार्यपालिका के अधीन में राख चाहने कहैत ओहि के विरोध में नेपाली कांग्रेस सड़क पर आयल नेता सिंह बतौलथि।
यो नेकपाको जुन सरकार छ, यो सरकारले जनताले चाहिँ दिएको म्यान्डेट बमोजिम कार्यहरू चाहिँ नगरेको कारणले गर्दाखेरि र संविधान बमोजिम पनि काम नगरेको र जुन अब भनौँ न यो चाहिँ जुन संसदीय अभ्यास अनुसार संसदलाई चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन नगरेको र यो कार्यपालिकाले यो चाहिँ भनौँ न अब यो व्यवस्थापिका र न्यायपालिकालाई यो कार्यपालिकाको अधीनमा भएको जस्तो गरेर आफ्नो चाहिँ सुप्रिमेसी जुन कायम गर्ने खालको गतिविधि गरेको कारणले गर्दाखेरि यो संविधानले त चेक एन्ड ब्यालेन्स गर्नुको लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको त आफ्नो चाहिँ भूमिका छ नि त। यहाँ चाहिँ यो कार्यपालिकाको अब भनौँ न त्यसमा चाहिँ प्रभावमा पारेर विधि र प्रक्रिया पुरा नगरिकनै यो चाहिँ जुन हाम्रो चाहिँ बजेट सेसन चाहिँ जुन चलिरहेको थियो त्यसलाई चाहिँ अपर्झट यो चाहिँ विधि प्रक्रिया पुरा नगरिकनै स्थगन गर्यो। त्यसको फलस्वरूप के भयो भन्दाखेरि अब जनताको दुःख दर्दहरूलाई, जनताको आवाजहरूलाई यो चाहिँ मुखरित गर्ने ठाउँ त पार्लियामेन्ट हो नि त। तर पार्लियामेन्टलाई यो चाहिँ जुन लामो समयसम्म पनि यो चाहिँ सञ्चालन नगरेको कारणले गर्दाखेरि यो वर्तमान सरकारको, यो नेकपाको सरकारको यो कोरोना भइसकेपछि पनि यो कोरोनाको चाहिँ जुन रोकथाम गर्नुको लागि, कोरोनाको त्यस्तो चाहिँ भनौँ न व्यवस्थापन गर्नुको लागि यो चाहिँ जुन एउटा चाहिँ न्यूनतम रूपमा चाहिँ हुनुपर्ने कामहरू यो कोरोना रोकथाम र नियन्त्रण गर्नुको लागि, व्यवस्थापन गर्नुको लागि यो सरकारले नगरेको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले चाहिँ आवाजहरू चाहिँ पटक पटक हामीले चाहिँ उठाइरह्यौँ।
भ्रष्टाचार नै करब नै बर्दाश्त करब प्रधानमन्त्री केपी शर्मा ओली के नारा रहल होइतो हुनके पार्टी के नेता सब भ्रष्टाचार में लिप्त रहल देखल गेल कहैत भ्रष्टाचार प्रति बोली मात्रै आयल, शून्य सहनशीलता नारा में मात्रै सीमित रह गेल नेता सिंह बतौलथि।
यो भ्रष्टाचार गर्दैन भनेर चाहिँ प्रधानमन्त्रीज्यू नाराकै रूपमा उहाँले चाहिँ दिइराख्नु भएको छ। तर अब भ्रष्टाचारको कुरा गर्दाखेरि उहाँकै नजिकका पार्टीका नेताहरू समेत इन्भल्भ हुने गरेको कारणले गर्दाखेरि यो सरकारको, यो नेपाल कम्युनिस्ट पार्टीको, यो ओली सरकारको अब यो भ्रष्टाचारप्रति के रहेछ भन्ने कुरा खालि बोलेर त भएन नि, कामले चाहिँ देखाउनु पर्नेमा चाहिँ देखाउन सकेको छैन। अब सुनकाण्ड त्यत्रो उ भयो, अब कता गयो गयो, त्यो वाइट बडीको चाहिँ त्यत्रो ठुलो चाहिँ अब चाहिँ हाम्रो अब सङ्घीय संसदले यो चाहिँ जुन भनौँ न त्यसलाई चाहिँ छानबिन गरेर अब यसमा चाहिँ भ्रष्टाचार भएकै छ भनेर चाहिँ किटानीका साथ रिपोर्ट दियो। अब त्यसलाई पनि वास्ता नगरिकन अब यहाँ त कस्तो भयो भन्दाखेरि सरकारको इसारामा यो चाहिँ जुन भनौँ न यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने जुन निकायहरू हुन् ती निकायहरूलाई पनि अब यो कार्यपालिकाको त्यसमा चाहिँ के भन्ने अब चाहिँ प्रभावमा परेर गर्नुपर्ने इन्भेस्टिगेसनलाई पनि ढिला गर्ने काम जुन भइरहेको छ, यो धेरै यो चाहिँ पिपललाई, जनतालाई चाहिँ यो चाहिँ अमान्य भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब यो भ्रष्टाचारको कुरा गर्दाखेरि अब चाहिँ यो बालुवाटारको ललिता निवास जग्गा प्रकरण, त्यसमा चाहिँ को को इन्भल्भ थियो भनेर त सबैले चाहिँ थाहा छ। तर त्यही पनि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, यसमा चाहिँ केही उ भएको छैन भन्ने खालको जुन गरेको छ, यसले त के देखाउँछ भन्दाखेरि यो प्रधानमन्त्रीको अब खास गरेर यो चाहिँ जुन ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट आएको छ, त्यो रिपोर्टले मात्र होइन, फेरि यो भनौँ न नेपाल कम्युनिस्ट पार्टीकै अब अर्को अध्यक्षले यो चाहिँ वर्तमान प्रधानमन्त्री र अध्यक्षलाई चाहिँ के हो भन्दाखेरि यो जुन चार्ज लगाएको छ, चार्ज के चार्ज भन्ने फ्याक्सलाई चाहिँ जुन पार्टीमा चाहिँ दस्तावेजको रूपमा पेश गरेको छ, त्यसमा पनि त ओली सरकारको आफ्नै नेकपा को सरकारको यो चाहिँ ज्यादतीहरू यी सबै कुराहरू त्यसमा चाहिँ उल्लेखित भएको कारणले गर्दाखेरि हुन त उहाँले यो ट्रान्सपरेन्सी इन्टरनेसनल लाई चाहिँ हामी चाहिँ मान्दैनौँ भनेर पनि भन्छ। तर त्यति मात्र होइन, ट्रान्सपरेन्सी इन्टरनेसनल मात्र होइन, आफ्नै पार्टीको चाहिँ अध्यक्षले चाहिँ अब भनिरहेको छ यो चाहिँ सरकार जनताको पक्षमा चाहिँ भएको छैन, पार्टीको यो चाहिँ जुन विधि र नियमअनुसार यो चाहिँ चलेको छैन भनेर त भनेकै छ।
प्रमुख प्रतिपक्षी दलक हैसियत सँ अपने सब सरकार के सुधर सचेत करैबतो सरकार जनता के लेल काज कर नहीं सकल, किसान के समस्या बुझ नहीं सकल, बेर बेर कुसियार किसान संग उधारी समझौता क क किसान के उल्टे दुख देने नेता सिंह आरोप लगौलथि।
एउटा चाहिँ जिम्मेदार यो प्रतिपक्ष दलको हैसियतले हामीहरूले चाहिँ यो सरकारलाई पटक पटक हामीले चाहिँ नभनेको होइन, भनेकै हो कि अब सुध्रिनु पर्यो, काम गर्नु पर्यो, जनताको पक्षमा हुनु पर्यो होइन। अब त्यत्रो अब भनौँ न किसानहरूको यो चाहिँ जहिले पनि यो चाहिँ अब बिउ यो चाहिँ मलको चाहिँ जुन समयमा चाहिँ दिनुपर्नेमा अब मन्त्रीहरू भन्छन् हामी चाहिँ अब यसबाट एकदम राम्रो बन्दोबस्त गरेको छु भनेर भन्छ, तर चाहिँ के आएको छ त? मल त किसानहरूलाई त चाहिने बेलामा त दिन सकेको छैन नि त। त्यति मात्र होइन, अब चाहिँ उखु किसानहरूको पनि त्यत्रो गएकै सालमा चाहिँ एउटा चाहिँ सम्झौता सरकारले चाहिँ गर्यो, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ पटक्कै अब यो चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि किसान यो चाहिँ उखुका किसानहरू अहिले राजधानी काठमाडौँमा गएर त्यहाँ चाहिँ प्रोटेस्टको रूपमा चाहिँ यो सरकारलाई जुन बाचा गरे अनुसारको हाम्रो चाहिँ जुन असुली गर्नुपर्ने रकमहरू चाहिँ गरिदिनु पर्यो भनेर आइरहेको छ। यो कुरा सबै के हो भन्दाखेरि भन्नुको लागि चाहिँ यो चाहिँ जनताको लागि भनेर चाहिँ भन्छ यो सरकार, तर जनतालाई पिर मर्का परिरहेको ती समस्याहरूलाई एड्रेस गर्नेमा, सम्बोधन गर्नेमा यो सरकार बिल्कुल गैर जिम्मेवार तौरले गइरहेको कारणले गर्दाखेरि पनि।
सत्तासीन दल नेकपा के अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार भ्रष्टाचार में लिप्त रहल आ असफल भ गेल पार्टी भीतर प्रतिवेदन सार्वजनिक केलाक बावजूदो कांग्रेस कमजोर प्रतिपक्षी के रूप में देखल गेल तथा अपन नेता कार्यकर्ता के नेकपा नेता सब बाधा अवरोध पहुंचेला कारण मात्रे 77 जिला में सरकार के विरुद्ध प्रदर्शन केनाई कांग्रेस के स्वार्थी रहल बातक पुष्टि करैत अछि के जवाब में नेता प्रकाशमान सिंह कहलथि।
होइन, यो कुरा कस्तो भन्दाखेरि तपाईँहरूलाई चाहिँ लागेको मात्रै यो चाहिँ तनहुँको हाम्रो चाहिँ वरिष्ठ नेता खिलाफमा चाहिँ जुन गर्नु नहुने काम गरेको कारणले गर्दाखेरि काङ्ग्रेस उठेको हो कि भनेर जुन भनिराख्नु भएको छ नि, काङ्ग्रेस त हरेक पलमा चाहिँ के हो भन्दाखेरि यो नयाँ संविधान जुन काङ्ग्रेसको नेतृत्वमा जारी गरेको त्यसको भावना र मर्म अनुरूप र विधि सम्मत तौरले चाहिँ राज्य सत्ता चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरामा त्यसमा हामी चाहिँ सिरियसै छौँ। र भ्रष्टाचारको बारेमा अहिले पनि मैले बोलेँ, यो चाहिँ के हो भन्दाखेरि निष्पक्ष तौरले सम्बन्धित निकायले त छानबिन गर्नु पर्यो नि, पोलिटिकली चाहिँ बासनेस हुनु भएन, फ्री यो त्यो चाहिँ निष्पक्ष तौरले छानबिन गरेर जोसुकै परोस्, मैले भने नि जुनसुकै पार्टीको जुनसुकै ठुलो नेता किन नहोस्, जोसुकै होस् न, त्यो त हुनु पर्यो नि त, कारवाहीमा त लग्नु पर्यो नि, नलगिकन हुन्छ।
समग्र में कहल जाय त 2/3 के बहुमत प्राप्त केने सरकार नै त किसान के हक हित में काज क सकल अछि, नै सुशासन कायम कर सकल अछि आ नै त जनता अपना आप के सुरक्षित महसूस कर रहल अछि। तैं ई सरकार के आब काजे नै रहल नेता प्रकाशमान सिंहक कहब छल। मिथिलांचल एफएम के लेल रिंकू मिश्र गायत्री, जनकपुर धाम।